कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेसँगै सरकारद्वारा थप आदेश जारी। शैक्षिक संस्थाहरू अनिश्चितकालका लागि बन्द, सिमानाका भदौ 31 पछि मात्रै खुल्ने। कोरोनाका संक्रमणको जोखिम बढेसँगै संघीय संसद अन्तर्गतका विषयगत समितिका बैठकहरू प्रभावित। समय सान्दर्भिक विषय र महत्त्वपूर्ण विधेयकमाथिको छलफल नै अड्कियो। र गएको 3 दिनदेखि सुनको मूल्यमा लगातार गिरावट, प्रतितोला 1,35,000 रुपैयाँसम्म कारोबार भएकोमा मंगलबारसम्म 99 रुपैयाँले ओह्रालो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकभर कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेसँगै सरकारले यसअघि जारी गरेका कतिपय आदेशहरू संशोधन तथा थपघट गरेको छ। मन्त्रीपरिषदको सोमबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम काठमाडौं उपत्यका लगायत मुलुकभर बढ्दै गएको भन्दै यसअघि जारी गरेको आदेश संशोधन तथा थपघट गरेको हो। जस अन्तर्गत भदौ 1 गतेदेखि सञ्चालन गर्न दिने भनेको लामो दूरीका सार्वजनिक यातायात 16 गतेदेखि मात्र चल्न दिने निर्णय गरेको छ। यस्तै शैक्षिक संस्थाहरू अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। सरकारले यसअघि भदौ 1 गतेदेखि विद्यार्थी भर्ना परीक्षा लगायत सञ्चालन गर्न दिने निर्णय गरेको थियो। कोरोना संक्रमण बढ्दै गएको सन्दर्भमा अर्को सूचना प्रकाशित नभएसम्म cinema hall, seminar, party palace, salon, पुस्तकालय, धेरैजनाको समूहमा खेलिने खेलकुदका कार्यक्रम लगायत समेत नखोल्ने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री र सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। उहाँले होटल, रेष्टुरेन्ट र ट्रेकिङ सञ्चालन गर्न रोक लगाएको समेत बताउनुभयो। होटल र रेस्टुरेन्टले खाना तयार गरेर लैजाने सेवा मात्र सञ्चालन गर्न पाउने निर्णय भएको उहाँले बताउनुभयो।
होटल रेस्टुरेन्ट ट्राभल ट्रेकिङ खोल्ने भनिएको थियो, तर अबको आदेशबाट के हुने भयो भने अब चाहिँ होटल तथा रेस्टुरेन्टबाट तयार गरिएको खाद्य परिकार लैजाने सेवा अथवा अङ्ग्रेजीमा टेक अवे मात्र। यो गर्नु परेको कारण चाहिँ के हो भने होटल रेस्टुरेन्टमा स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मात्रै हामी परिचालित हौँ भन्दाखेरि भिडभाड गर्ने, मास्क नलगाउने र फेरि पनि स्वास्थ्य जोखिम बढाउने जस्तो प्रवृत्ति भएको हुनाले फेरि पनि टेक अवे नै मात्रै रहने गरी होटल रेस्टुरेन्टहरू सञ्चालन गर्न दिने निर्णय भएको हो। त्यसै गरी आदेशको दफा 3 मा रहेको 2077 भदौ 1 देखि भन्ने बेहोराको सट्टा मिति 77 भदौ 16 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ भदौ 1 गतेबाट हुने गरी भनिएका केही कुराहरू थिए। म यहाँ पढेर सुनाउँछु। जुन साउन 5 गतेको निर्णय थियो त्यसमा भएको संशोधन हो यो। त्यसलाई हामीले भदौ 16 गते बनाएका छौँ। त्यो के के थियो भन्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू चल्न दिने भनिएको थियो। तर कोभिडको जोखिम कायमै रहेको, सङ्क्रमणको जोखिम बढिरहेको, कतिपय स्थानहरू चाहिँ स्थानीय रूपमा बन्दाबन्दीमा गएको अवस्थामा अहिले हामीले सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन, त्यसलाई भदौ 16 गते सारिएको विषय हो। त्यसै गरी त्यही साउन 5 गतेकै आदेशको दफा 4 मा के भनिएको थियो भने तपाईहरूलाई स्मरण छैन भने म अलिकति स्मरण गराउँछु।
अर्को सूचना नभएसम्म केही सेवाहरू सुचारू नगर्ने भनिएको थियो। त्यसमा शैक्षिक संस्थाहरू थिए, सभागोष्ठी, तालिम सेमिनार थिए, प्रदर्शन, भेला, सम्मेलन, cinema hall, party palace, salon, swimming pool लगायतका कुराहरू, समूहमा खेल्ने खेलहरू, पुस्तकालय जस्ता कुराहरू थिए। ती विषयहरू चाहिँ अहिले पनि ती अर्को सूचना नभएसम्म तिनीहरू बन्द नै छन्, तर त्यसको अतिरिक्त केही थप व्यवस्थाहरू मन्त्रीपरिषदले निर्णय गरेको छ।
मन्त्रीपरिषदको बैठकले सीमा नाकाबाट हुने आवत जावतलाई पुनः थप कडाई गर्ने निर्णय पनि गरेको छ। जसअनुसार 20वटा अन्तर्राष्ट्रिय सीमा नाकाबाट प्रवेश गर्न सक्ने निर्णय गरेकोमा त्यसलाई घटाएर 10वटा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न सक्ने निर्णय गरेको छ। मन्त्री खतिवडाले झापाको काँकरभिट्टा, मोरङको रानी, सिराहाको मादर, रौतहटको गौरी, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट मात्र नेपाल प्रवेश गर्न पाइने गरी निर्णय भएको जानकारी दिनुभयो। उहाँले सो बाहेकको सीमा नाकाबाट नेपाल प्रवेश गरे कानुनी कारवाही गरिने समेत बताउनुभयो। यसअघि प्रदेश बिन्दुबाट हुने आवत जावत साउन 32 गते मध्यरातसम्म गर्ने निर्णय भएकोमा यसलाई थप गर्दै भदौ 31 गतेसम्म निरन्तरता दिने निर्णय समेत भएको छ। मालसामान ढुवानी र जोखिममा रहेका नेपालीलाई भने नाकाबाट आउन दिने निर्णय भएको मन्त्री खतिवडाले जानकारी दिनुभयो।
12 गतेको निर्णयमा 20वटा नाकाबाट, अन्तर्राष्ट्रिय सीमा नाकाबाट नेपाल प्रवेश गर्न सक्ने भनिएकोमा त्यसलाई संशोधन गरेर मन्त्रीपरिषदको बैठकले 10वटा नाकाबाट मात्रै भारत सीमावर्ती क्षेत्रका 10वटा नाकाबाट मात्रै नेपाल छिर्न पाउने निर्णय गरेको छ। र ती खास गरी भारतबाट स्थलमार्ग हुँदै स्वदेश आउने नेपालीको लागि नेपाल भारत सीमाका देहायका प्रवेश बिन्दु तोकिएको छ। काकरभिटा झापा, रानी मोरङ, माडर सिराहा, गौर रौतहटमा, वीरगञ्ज पर्सा जिल्ला, बेहलिया रूपन्देही जिल्ला, कृष्णनगर कपिलवस्तु जिल्ला, जमुना बाँके जिल्ला, गौरीफन्टा कैलाली जिल्ला र गड्डा चौकी कञ्चनपुर जिल्ला।
मन्त्री परिषदको बैठकले काठमाडौं उपत्यका र 200 भन्दा बढी कोरोना संक्रमित भएका जिल्लामा जनतासँग प्रत्यक्ष जोडिएर दिने सेवा प्रवाहका काम सकेसम्म घरबाटै गर्ने व्यवस्था मिलाउन र सरकारी तथा गैर सरकारी संस्थामा 50% कर्मचारी मात्रै कार्यालयमा आउने व्यवस्था मिलाउन निर्णय भएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। उहाँले काठमाडौं उपत्यका प्रवेश बिन्दुमा हुने आवत जावतलाई समेत थप कडाई गर्दै स्थानीय तहको स्वीकृति बिना प्रवेशमा रोक लगाउने निर्णय समेत भएको जानकारी दिनुभयो। काठमाडौं उपत्यकाभित्रका स्थानीय तहले प्रवाह गर्ने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरिएको छ। काठमाडौं उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको संगठन नगरपालिका मेयर फोरमको बैठकले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेका हुन्। काठमाडौं उपत्यका अत्यन्त घनाबस्तीयुक्त क्षेत्र भएको हुँदा कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै यहाँ प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्ने अनिवार्य रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यस्ता प्रस्थान बिन्दुबाट अवैध रूपमा अनधिकृत रूपमा समेत मानिसहरू प्रवेश गर्ने र गराउने कार्यलाई पूर्णतः नियन्त्रण गर्न सरकारलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। उपत्यकामा समुदाय स्तरमा कोभिड-19 को संक्रमण जान सक्ने खतरालाई ध्यानमा राखी सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गरिनुपर्ने तथा भिड हुने सांस्कृतिक गतिविधि, जात्रा पर्व सञ्चालनमा पनि रोक लगाउने निर्णय भएको छ। उपत्यका संक्रमणको उच्च जोखिमयुक्त रहेको देखिएकाले अनाधिकृत रूपमा उपत्यका प्रवेश गरेका निर्माण कार्यका मजदुर, ठेलागाडा, साइकल, फुटपाथ, तरकारी व्यापार गर्न आएकाहरू बढी देखिएको हुँदा तरकारी व्यापारीलाई साँझ बिहान मात्र सीमित गरी निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मको लागि निषेध गर्नुपर्ने बैठकले निर्णय गरेको छ। कोरोनाको संक्रमणको जोखिम मुलुकभर बढ्दै गएसँगै संघीय संसद अन्तर्गतका विषयगत समितिका बैठक प्रभावित हुन थालेका छन्।
पछिल्लो समय काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या तीव्र गतिमा फैलिएसँगै संघीय संसद अन्तर्गतका विषयगत समितिका बैठक प्रभावित हुन थालेका हुन्, जसका कारण शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्यहरू अड्किएका छन्। यस्तै महामारीको समयमा सरकारका पदाधिकारी र सम्बन्धित निकायलाई जिम्मेवार बनाउनका लागि गर्नुपर्ने आवश्यक छलफल प्रभावित भएको छ। राष्ट्रिय सभामा 10 र प्रतिनिधि सभामा 10 गरी दुवै सदनका समितिमा 20वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। सरकारको कार्य सञ्चालनमा महत्त्वपूर्ण विधेयकहरू समिति र दुवै सदनमा विचाराधीन रहेको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। उहाँले कोरोना संक्रमण जोखिमको कारण हाल संसदीय समितिहरूको बैठक नियमित सञ्चालन हुन नसकेको बताउनुभयो।
समितिमा छन्, विचाराधीन अवस्थामा पनि छन्, सभामा पनि विचाराधीन रहेका छन्। ती विधेयकहरू नेपाल सरकारलाई आफ्नो कार्य सञ्चालनको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण र आवश्यक विधेयकहरू नै छन् र कोरोना लगायतका यो समस्याका कारणबाट अहिले संसद पनि चल्न सकेको छैन र समितिका बैठकहरू पनि निरन्तर रूपमा बस्न अप्ठ्यारो भइरहेको छ। दूरी कायम पनि गर्नुपर्ने, भिडभाड पनि कम गर्नुपर्ने, यी लगायतका कुराबाट चाहिँ अहिले र देशव्यापी रूपमा सङ्क्रमण बढिरहेको यो सन्दर्भमा समितिका बैठकहरू सुचारू ढङ्गले सञ्चालन गरेर यी विधेयकहरूलाई चाहिँ पार लगाउनका लागि अथवा समितिले चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाउन पनि हामीलाई असजिलो महसुस भइरहेको छ।
समितिमा विकास निर्माणका काम कारबाहीलाई अनुगमन तथा मूल्याङ्कन गर्न बनेको विधेयक विचाराधीन रहेको छ। यस्तै आगामी वर्षमा सुरु हुने राष्ट्रिय जनगणना सम्बन्धी विधेयक, नागरिक उड्डयन प्राधिकरण, नेपाल हवाई सेवा विधेयक, बिमा सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी र धितोपत्र ऐन सम्बन्धी लगायतका विधेयक समितिमा अड्किँदा सरकारका काम कारबाही प्रभावकारी ढङ्गले अगाडि बढाउन समस्या उत्पन्न हुने सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। बिमा सम्बन्धी विधेयक 2 वर्षदेखि अर्थ समितिमा अड्किएको छ।
अध्यागमन विधेयक बाँकी रहेको छ, अनुगमन तथा मूल्याङ्कन विधेयक बाँकी छ, जसले चाहिँ विकास निर्माणका काम कारबाहीहरूलाई चाहिँ अनुगमन तथा मूल्याङ्कन कसरी गर्ने, कुन ढङ्गले गर्ने भन्ने कुराहरूको त्यसले व्यवस्थित गरेको छ। तथ्याङ्क विधेयक छ जो 2068 सालमा राष्ट्रिय जनगणना पनि सुरुवात हुँदैछ। त्यो जनगणनालाई तथ्याङ्क कसरी सङ्कलन गर्ने, अरू पक्षहरूका पनि तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी व्यवस्थित गर्ने, कुन ढङ्गले गर्ने लगायतका त्यहाँ चाहिँ केही कुराहरू प्रावधानहरू राखिएका छन्। यो विधेयक नहुँदाखेरि ती कामहरूलाई पनि असजिलो हुन्छ, प्रभावित पर्ने सम्भावना छ। त्यसै गरी चाहिँ अब अर्को नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, नेपाल हवाई सेवा प्राधिकरण विधेयकहरू पनि समितिमै विचाराधीन रहेका छन्। अर्को प्रतिलिपि अधिकारको पहिलो संशोधन विधेयक पनि रहेको छ। स्ट्यान्डर्ड नापतौल सम्बन्धी विधेयक पनि समितिमा विचाराधीन रहेको छ। यसका अतिरिक्त त्यसै गरी अर्को बिमा सम्बन्धी विधेयक पनि लामो समयदेखि समितिमा विचाराधीन रहेको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक, धितोपत्र ऐन सम्बन्धी विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक पनि, यी विधेयकहरू पनि अहिले समितिमा नै विचाराधीन रहेका छन्। त्यसै गरी पशु स्वास्थ्य सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि समितिमा रहेका छन्। यी विधेयकहरू जो सरकारलाई अत्यावश्यक विधेयक अन्तर्गत पर्दछन्, यी विधेयकहरूलाई चाहिँ अहिले हामीले चाँडोभन्दा चाँडो संसदले पास गरेर चाहिँ पठाइदिने हो भने सरकारका काम कारबाहीलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न मद्दत पुग्थ्यो।
राष्ट्रिय सभा र प्रतिनिधि सभामा भ्रष्टाचार र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, नागरिकता विधेयक, निजामती सेवा विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू पनि विचाराधीन रहेका छन्। निजामती विधेयक पारित नहुँदा प्रदेश निजामती सेवा बन्न सकेको छैन भने स्थानीय तहमा कर्मचारी भर्नाका काम पनि प्रभावित भएको छ। संघीय संसद सुरु भएपछि 122वटा विधेयक दर्ता भएका छन्। 68वटा विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेका छन्। एउटा विधेयक भने फिर्ता भएको छ। गएको 3 दिन लगातार सुनको मूल्यमा गिरावट आएको छ। गत शुक्रबार स्थानीय बजारमा सुनको मूल्य ऐतिहासिक रेकर्ड कायम गर्दै प्रतितोला 1,03,500 रुपैयाँ पुगेकोमा त्यस दिन यता लगातार घट्न थालेको हो। 3 दिनमा मात्रै सुनको मूल्य प्रतितोला 1,900 रुपैयाँले घटेको छ। लगातारको वृद्धिसँगै गत बुधबार स्थानीय बजारमा सुनको मूल्य प्रतितोला 1 लाख रुपैयाँ नागेको थियो। सो दिन छापावाला सुन प्रतितोला 1,01,400 रुपैयाँ पुगेको थियो। त्यस दिन यता बढ्दो क्रममा रहेको सुनको मूल्य आइतबारदेखि ब्रेक लागेको हो। मंगलबार स्थानीय बजारमा छापावाला सुन प्रतितोला 1,01,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको तुलनामा मंगलबार सुनको मूल्य प्रतितोला 800 रुपैयाँले घटेको छ।
मंगलबार तेजाबी सुन प्रतितोला 1,01,100 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्यमा मंगलबार पनि गिरावट आएको छ। मंगलबार चाँदी प्रतितोला 175 रुपैयाँले घटेर प्रतितोला 1220 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदीको मूल्य ऐतिहासिक रेकर्ड कायम गर्दै प्रतितोला 1410 रुपैयाँ पुगेको थियो। लगातार दुई दिन बढेको सेयर बजार साताको तेस्रो दिन घटेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 6.61 अङ्कले घटेर 1423.81 अङ्कमा झरेको हो। आइतबार 11 र सोमबार झण्डै 38 अङ्कले सेयर बजार बढेको थियो। मंगलबार 190 कम्पनीका 36,30,000 किता सेयर 1 अर्ब 27 करोड भन्दा बढी रुपैयाँमा कारोबार भएको छ। सो दिन कारोबारमा आएका मध्य म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। नेपाल रिको प्रति किता 12 करोड 16 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 18 करोड 39 लाख र युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडको 4 करोड 76 लाख रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। बजार घटे पनि अजोड इन्सुरेन्स कम्पनी लिमिटेड र स्वदेशी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने कमाएका छन्। अजोड इन्सुरेन्स कम्पनीका लगानीकर्ताले 50% नाफा बुक गरिसकेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकभर कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेसँगै सरकारद्वारा थप आदेश जारी। शैक्षिक संस्थाहरू अनिश्चितकालका लागि बन्द, सिमानाका भदौ 31 पछि मात्रै खुल्ने। कोरोनाका संक्रमणको जोखिम बढेसँगै संघीय संसद अन्तर्गतका विषयगत समितिका बैठकहरू प्रभावित। समय सान्दर्भिक विषय र महत्त्वपूर्ण विधेयकमाथिको छलफल नै अड्कियो। र गएको 3 दिनदेखि सुनको मूल्यमा लगातार गिरावट, प्रतितोला 1,35,000 रुपैयाँसम्म कारोबार भएकोमा मंगलबारसम्म 99 रुपैयाँले ओह्रालो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।